मावि 7, न्यू ग्यालेक्सी 8, 9, 7-8। अङ्क थप्दै राष्रिय मावि, राष्रिय मावि 8, न्यू ग्यालेक्सी 8, 8 बराबर। फेरि अङ्क थप्दै न्यू ग्यालेक्सी, न्यू ग्यालेक्सी 9, राष्रिय मावि 8, 9। फेरि पनि अङ्क थप्दै न्यू ग्यालेक्सी 8, 10-8। अङ्क थप्न सफल न्यू ग्यालेक्सी, न्यू ग्यालेक्सी 11, राष्रिय मावि 9, 11-9। फेरि पनि अङ्क थप्दै न्यू ग्यालेक्सी, न्यू ग्यालेक्सी 12, राष्रिय मावि 9, 12-9। बल आउट जसको फाइदा राष्रिय माविलाई, राष्रिय मावि 10, न्यू ग्यालेक्सी 12, 10-12। अङ्क थप्दै न्यू ग्यालेक्सी, न्यू ग्यालेक्सी 13, राष्रिय मावि 10, 13-10। बल आउट जसको फाइदा राष्रिय माविलाई, राष्रिय मावि 11, न्यू ग्यालेक्सी 13, 11-13।
राम्रो ब्लकको साथ अङ्क थप्दै
को छोडेको
अङ्क थप्दै न्यु ग्यालेक्सी 14, राष्रिय मावि 13, 14-13।
यो खिच्नु त्यो
जसको लागि बराबर राष्रिय माविलाई, राष्रिय मावि 14, न्यु ग्यालेक्सी 14, 14 बराबर। अङ्क थप्दै न्यु ग्यालेक्सी 15, राष्रिय मावि 14, 15-14। यसै गरी 3 सेट न्यु ग्यालेक्सीले आफ्नो हातमा।
द्वितीय स्थानको लागि भएको पहिलो खेलमा पहिलो सेट न्यू ग्यालेक्सी, दोस्रो सेट राष्रिय मावि, तेस्रो सेट न्यू ग्यालेक्सी, चौथो सेट राष्रिय मावि र फाइनल सेट 13-14-16मा न्यू ग्यालेक्सीले निकै सङ्घर्षपूर्ण जित निकालेको छ।
तृतीय पो।
म न्यू ग्यालेक्सीलाई हार्दिक बधाई भन्न चाहन्छु।
हजुर दाइ, छैन, सुरु भएन। अब फाइनल अब एकछिनमा 10-15 मिनट सुरु हुन्छ। केटाहरूको आउनु बाबा।
राष्ट्रिय माध्यमिक विद्यालयको हिरक महोत्सवको अवसरमा हिरक महोत्सव खेलकुद उपसमितिको संयोजनमा सञ्चालित कास्की जिल्लाव्यापी विद्यालय स्तरीय छात्र छात्रा भलिबल तथा खेल प्रतियोगिता कार्यक्रमको यो समापन सत्रमा सबैलाई हार्दिक स्वागत गर्दै म राष्रिय माध्यमिक विद्यालयको शिक्षक सोमनाथ सुवेदी यो कार्यक्रम सञ्चालनको अनुमति चाहन्छु र कार्यक्रमलाई म थोरै औपचारिकता दिन चाहन्छु।
यता भ्याएर गयो भइहाल्यो नि। स्ट्यान्डमै होइन, कि लाइभ हान्ने लाइभ हान्नुपर्ने।
कार्यवाहक अध्यक्ष वरुण विक्रम राणालाई म आजको यस समापन सत्रको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ, म प्रमुख अतिथिलाई आए पछाडि आसन ग्रहण गराउनेछु। सहारा प्रधानज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मैले छाटामा भयो ओए।
यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु हिरक महोत्सव खेलकुद व्यवस्थापन समितिका संयोजक, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष तथा राष्ट्रिय माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थी आदरणीय दाजु तेज बहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा वडा शिक्षा समितिका सदस्य वडा नम्बर 1 विष्णु प्रसाद अधिकारीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका निवर्तमान प्रधानाध्यापक कृष्णलाल बाँस्तोला सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा विभाग सङ्घका सदस्यहरू दीपक पौडेल, कमला बरम, अनिल कौशल, चन्द्रबहादुर खत्री, कमला श्रीस, एलिना तामाङ र शिक्षक प्रतिनिधिहरू शिवराज पौडेल र कुलप्रसाद पौडेल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी नेपाल भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष तथा प्रदेश खेलकुद परिषद दिलबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी आर्थिक उपसमिति सदस्य दिनेश कुमार श्रेष्ठलाई पनि म आसन लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एनआरएन युकेका पूर्व अध्यक्ष हाल अमेरिका श्री नारायण भण्डारीका दाजु बलराम भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा राष्ट्रिय माध्यमिक विद्यालयको हिरक महोत्सवको अवसरमा आयोजित यसै गरी राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, पूर्व राष्ट्रिय फुटबल खेलाडी, प्रमाणपत्र तथा छपाई उपसमितिका संयोजक आनन्द रञ्जितज्यूलाई म आसन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हिसान कास्कीका पूर्व अध्यक्ष डाक्टर रामजी शर्मालाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, आर्थिक उपसमितिका संयोजक तथा अञ्जुली माध्यमिक विद्यालयका प्रिन्सिपल राजु केसी सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय माध्यमिक विद्यालय गुरुङलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय माविका पूर्व विद्यार्थी, नेपाल भूतपूर्व खेलाडी मञ्चका कार्यकारी सदस्य तथा हाम्रो यो खेलकुद कार्यक्रम अन्तर्गत रहेको सेलो खेलका संयोजक ओम गुरुङलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै तथा प्रमाणपत्र तथा पत्र छपाई लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैदान व्यवस्थापन समितिका सदस्य शङ्कर तिवारी सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल भूतपूर्व खेलाडी मञ्चका सचिव महेश पौडेल सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। खेलकुद व्यवस्थापन उपसमितिका खेलकुद व्यवस्था मिलन गुरुङ सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वडा खेलकुद समितिका अध्यक्ष आदरणीय दाजु विष्णु गुरुङलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खेलकुद व्यवस्थापन उपसमिति सदस्य तथा दर्ता रजिस्ट्रेसन संयोजक कुलप्रसाद पौडेल सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। खेलकुद व्यवस्थापन उपसमिति अध्यक्ष आदरणीय सर हरि बरुवालज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राविधिक उपसमिति सदस्य तथा गण्डकी प्रदेश एथलेटिक्स सङ्घका उपाध्यक्ष इन्दिरा मल्लज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मञ्च व्यवस्थापन उपसमिति संयोजक भुवन सुवेदी सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सदस्यहरू Hariprasad Adhikari, Shobha Gurung. I would like to request to have a seat at the dais as a guest to our volunteer teacher, Chinese volunteer teacher, Li Chuan. यसै गरी आसन ग्रहणको क्रममा श्री लोकबहादुर गुरुङ यस विद्यालयका पूर्व विद्यार्थीलाई म अनुरोध गर्दछु। यसै गरी आनन्द शेरचन यस विद्यालयका पूर्व विद्यार्थी, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माउन्ट अन्नपूर्ण स्कुलका संस्थापक प्रिन्सिपल सैन्द्रराज श्रेष्ठ सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री अशोक गौचन हाल पोखरा 6 यस राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री विश्वमोहन गौचन राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी।
के हुन्छ?
यसै गरी प्रचार प्रसार समितिका सदस्यज्यूहरू रोहित पराजुली पूर्व विद्यार्थी, कुलप्रसाद पुन पूर्व विद्यार्थीलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
बल आउट हुन गएको छ र यसको फाइदा शान्त माविलाई। अङ्क रहेको छ 18-21।
सूर्य गुरुङ हाल पोखरा 1 टुँडिखेल, उहाँ यस कार्यक्रमको आर्थिक सहयोगदाता पनि हुनुहुन्छ, उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
म आसन ग्रहणलाई आवश्यकता अनुसार जोड्ने प्रतिबद्धता गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्णलाई राष्ट्रिय गान
बल कट्न सफल र यसको फायदा केफलाई अङ्क रहेको छ 22-18।
सरिक भइदिनुको लागि बी कोर्टको खेल राष्ट्रिय गान भइन्जेलसम्म बी कोर्टको खेललाई पनि थाती राख्नका लागि म अनुरोध गर्दछु।
बल कट्न सफल जसको फायदा शान्त माविलाई अङ्क रहेको छ 19-22।
एक मिनट म रेफ्रीज्यूलाई एक मिनटको समय मात्रै मागे, बल सर दिनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद सोम सर। यहाँहरू सबैलाई नमस्कार। यो अत्यन्तै रमाइलो कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम हुन गइरहेको छ।
बल कट्न सफल जसको फायदा शान्त माविलाई अङ्क रहेको छ 20-22।
म यहाँ धेरै बोल्ने भन्दा पनि एउटा भूमिका कर्तव्य निर्वाह गर्दैछु। समय एकदमै हामीलाई छोटो छ, किनभने अँध्यारो हुन सक्ने सम्भावना छ यो फाइनल खेलको लागि। हामी औपचारिक कार्यक्रम ज्यादै थोरै मात्रै छोटकरीमा गर्दैछौँ। यो समापन समारोहका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष
बल आउट हुन गएको छ, यसको फायदा केफलाई अङ्क।
वरुण विक्रम राणाज्यू, वडा नम्बर 1 का वडाध्यक्ष सहारा प्रधानज्यू, यस विद्यालयको हिरक महोत्सवलाई विभिन्न तवरले सहयोग गर्नुहुने, खास गरेर मैले यहाँ मञ्चमा देख्दैछु पूर्व विद्यार्थी साथीहरू, विद्यालय परिवार, खेलाडी भाइ बहिनीहरू र विभिन्न विद्यालयका खेल शिक्षक, प्रिन्सिपल साथीहरू, म आज एकदमै एउटा यो विद्यालयको पूर्व विद्यार्थीको हिसाबले ज्यादै खुसीको अनुभूत भइरहेको छ।
बल उठ्न सफल जसको फायदा केफलाई अङ्क रहेको छ 24-20।
भनिन्छ मान्छेले जीवनमा केही प्राप्त गरिसकेपछि हामीले समाजलाई फेरि पे अफ गर्नुपर्छ, पे ब्याक गर्नुपर्छ।
एक मिस गेम फिनिस।
यही टुँडिखेलको माटोले, यही टुँडिखेलको ढुङ्गा माटोले हामीलाई यहाँसम्म पुग्नको लागि धेरै महत्त्वपूर्ण चाहिँ हामीलाई विश्वास छ।
बल
म जस्तै सम्पूर्ण पूर्व विद्यार्थीहरू पनि यसरी नै खुसी रहनु भएको छ।
मिठो सर्भिस नम्बर 2बाट
र हामीले तीनवटा कार्यक्रमहरू खेलकुद अन्तर्गत राखेका थियौँ। गत वैशाखमा भव्य रूपमा हामीले 5 किलोमिटर छात्र छात्री दौड गऱ्यौँ र अहिले भलिबल छात्र छात्रा र परम्परागत खेल छेलोलाई प्रवर्धन गर्ने हिसाबले हामीले समावेश गऱ्यौँ।
फेरि पनि एक अङ्क थप्न सफल शान्त मावि, अङ्क रहेको छ 22-24।
आज हामीसँग 39वटा टिमहरू, भलिबलका 39वटा टिम र छेलोको 45जना खेलाडीहरूले यसमा प्रत्यक्ष सहभागी हुनुभयो।
यसै गरी शान्त मावि र केफ बिचको खेल केफ माविले हात पार्न सफल भएको छ।
यहाँ अहिले भर्खरै उताको भोलिन्टियर्स अनि रेफ्रिज, कास्की जिल्लाको रेफ्री साथीहरूले पनि आफ्नो राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ। विद्यालय परिवार, शिक्षकहरू लगायत कर्मचारीहरूले असाध्यै कोअपरेट गरेर मात्रै हामी यहाँ आइपुगेका छौँ।